तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जनाः। श्री रामकृष्ण वचन सुधा, परिच्छेद 26, अनुच्छेद 6, नित्य सिद्ध तथा कौमार वैराग्य। राखालका बाबु बसेका छन्। राखाल हिजो आज श्री रामकृष्ण कहाँ नै बस्छन्। राखालकी आमा बितेपछि उनका बाबुले आफ्नो दोस्रो विवाह गरेका छन्। राखाल यहीँ बस्छन्, यसै कारण उनका बाबु कहिलेकाहीँ आउने गर्छन्। राखाललाई यहाँ बस्नमा यिनीबाट कुनै बाधा छैन। यिनी धनी र विषयी मानिस हुन्। सधैँ मुद्दा मामिलाको पैरवी गर्छन्। श्री रामकृष्ण कहाँ निकै वकिल न्यायाधीश आउने गर्छन्। राखालका बाबु यिनीहरूसँग वार्तालाप गर्न कहिलेकाहीँ आउँछन्। तिनबाट झगडाका बारेमा धेरै कुरा जानिन्छ। श्री रामकृष्ण छिनछिनमा राखालका बाबुतिर हेर्दै गर्नुहुन्छ। श्री रामकृष्णको इच्छा छ राखाल उहाँसँग बसुन्। श्री रामकृष्ण राखालका बाबु र भक्तहरूसँग, आहा, हिजो आज राखालको स्वभाव कस्तो भएको छ भने उसका मुखमा हेर्दा देख्नेछौ, ओठहरू छिनछिनमा चलिरहेछन्। ईश्वरको नाम भित्रभित्र जप्दछ, यसैले ओठ चल्दछ। यी सबै केटाहरू नित्य सिद्ध श्रेणीका हुन्। ईश्वरका ज्ञान साथै लिएर पैदा भएका छन्। केही उमेर बित्दैमा यिनीहरू बुझ्दछन् कि संसारको स्पर्श देहमा लाग्यो भने त फेरि निस्तार छैन। वेदहरूमा होमा पक्षीको कथा आउँछ। त्यो चरा आकाशमै रहन्छ, जमिनमा कहिल्यै आउँदैन। आकाशमा नै फूलहरू खस्दै गर्छन्, तर ती यति धेरै उचाइबाट खस्छन् कि खस्दा बीचमै फुट्न जान्छन्। तब बच्चा निस्केर आउँछन्, ती पनि खस्न थाल्छन्। त्यसबेला पनि ती यति उचाइमा रहन्छन् कि खस्दा खस्दै तिनका प्वाख उम्रिन्छन् र आँखा खुल्न जान्छन्। तब ती बुझ्छन् कि हामी त भुइँमा खस्दैछौँ र खस्यौँ भने त चकनाचुर हुन्छौँ। भुइँ देख्न साथै एकदम आफ्नो मातातर्फ उड्न लाग्छन्। माताको नजिकै पुग्नु नै तिनको लक्ष्य हुन जान्छ। यी सबै केटाहरू ठिक त्यस्तै हुन्। केटाकेटी बेलैमा संसार देखेर डराउँछन्। यिनीहरूको एकमात्र चिन्ता यही हुन्छ कि कुन प्रकारले आमाको नजिकै जाउँ र कुन प्रकारसँग ईश्वरको दर्शन होस्। यदि यो भन्छौ कि यिनीहरू बसे विषयी मानिसहरूका बीचमा जन्मिए, विषयहरू कहाँ फेरि यिनमा यस्तो भक्ति, यस्तो ज्ञान कसरी भयो? त यसको पनि अर्थ छ। फोहोर जमिनमा यदि चनाको गेडा खस्यो भने त्यसमा चना नै फल्दछ। त्यस चनाबाट कति राम्रो काम हुन्छ। फोहोर जमिनमा खसेको छ, त्यसैले त्यसबाट अर्को कुनै बोट आउँछ कतै। अहो, राखालको स्वभाव हिजोआज कस्तो भएको छ। अनि नहोस् पनि किन? यदि राम्रो दाना छ भने त्यसबाट अङ्कुर पनि राम्रै हुन्छ। सबै हाँस्छन्।
जस्तो बाबु उस्तै उसका छोरा। मास्टर गिरीन्द्रसँग छुट्टै। साकार र निराकारको कुरा कसरी बुझाए यिनले? लाग्दछ वैष्णव केवल साकारलाई नै मान्दछन्। गिरीन्द्र, होला, उनीहरू एउटै भावमा अडिरहन्छन्। मास्टर, नित्य साकार बुझ्नुभयो तपाईँले? स्फटिकको कुरा मैले त्यसलाई राम्ररी बुझ्न सकिनँ। श्री रामकृष्ण मास्टरसँग, के हो तिमीहरू के कुराकानी गरिरहेछौ हँ? मास्टर र गिरीन्द्र अलि हाँसेर चुप भए। वृन्दा दासी रामलालसँग, रामलाल, अहिले यी मानिसलाई मिठाई दिनुहोस्, हामीलाई पछि दिए पनि हुन्छ। श्री रामकृष्ण वृन्दालाई अहिलेसम्म मिठाई दिएनन्। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।